पूर्व प्रधानमन्त्री तथा नेपाली काँग्रेसका सभापति शेर बहादुर देउवाले दाङको दङ्गीशरण 3 चखौरामा रहेको ऐतिहासिक थारू संग्रहालयको अवलोकन गरेका छन्। शनिबार उनीहरूले थारूहरूको अध्ययन तथा अनुसन्धान थलोको रूपमा रहेको थारू संग्रहालयको अवलोकन गरेका हुन्। थारू सांस्कृतिक संरक्षण केन्द्र दाङ चखौरा मटवा वर्ग र भलमन्सा सङ्घको आयोजनामा भएको अन्तर्प्रदेश स्तरीय थारू सांस्कृतिक महोत्सवको अवसरमा दाङ आइपुगेका सभापति देउवाले थारू सांस्कृतिक संग्रहालयको अवलोकन पनि गरेका हुन्। त्यस्तै सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै देउवाले टडीगाउँ एयरपोर्टको विस्तारका लागि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तुलसीपुरको टडीगाउँ एयरपोर्टलाई व्यवस्थित र ठूलो बनाई नियमित हवाई उडान विस्तारमा आफू र आफ्नो पार्टीको तर्फबाट सरकारलाई दबाब दिने बताएका हुन्। उनले जिल्लाको समग्र विकासका लागि सबै राजनीतिक नेतृत्वहरू एकजुट हुनुपर्ने आवश्यकता औँल्याए। उनले थारू समुदायको शिक्षा, स्वास्थ्य र सिप विकासमा विशेष ध्यान दिनुपर्ने उल्लेख गरे। थारू समुदायका महिलाहरू अझै पनि पछाडि परेकाले उनीहरूलाई नेतृत्वदायी भूमिकामा अघि बढाउने वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। सभापति देउवाले थारू समुदायको उत्थानका लागि राज्य तहमा उनीहरूको प्रतिनिधित्व बढाउनुपर्ने बताए। उनले लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्लीबहादुर चौधरीलाई थारू समुदायका अन्य व्यक्तिहरूलाई पनि उच्च नेतृत्व तहमा पुर्याउने गरी पहल गर्न आग्रह गरे। साथै उनले सरकारसँग थारू समुदायको शिक्षा, स्वास्थ्य क्षेत्रमा पहुँच वृद्धि गर्न विशेष कार्यक्रम ल्याउन अनुरोध गरे। धर्म, संस्कृति, संस्कार र परम्पराको संरक्षण गर्दै पुस्तान्तरण गर्न यस्ता सांस्कृतिक महोत्सवहरू महत्त्वपूर्ण हुने भन्दै उनले यसको निरन्तरताको आवश्यकता औँल्याएका थिए।
अभिषेक, अभिषेक, यता यता बाबु।
यो चाहिँ हामीले सबै थारूहरूले प्रयोग गर्ने चाहिँ यो व्यक्ति छ, त्यो हिस्ट्री निस्क्यो। चाहिँ धातुको पैसादेखि यो सानो राजा दङ्गीशरणले चलाए, पहिले धातुको चलाए, त्यसरी चलाएको। हजुर, पछि लास्ट राजा रतननाथ भन्ने छ है, उनले गोरखनाथको बिचमा लिएर सबै राज्य डिभाइडेड गरेर छोड्दैन। अलि तपाईँले यस्तो गरिदिनुहोस् न, यो चाहिँ हामीले धान पूजा गर्ने यतातिर यो गोठको छ है, यो राणा दाइ, राणा त पछाडि राख्नु बनायो भने सुविधा गर्नु। यो बर्खा नाच हजुरले हामीले बनाएको, हजुर अहिले पनि आफू पनि गर्छ। उहाँ त सर्टिफाइड थारू हो। दैना ढुङ्गा हो यो खास। यो उनीहरूको त्यो गेस्ट कोठा चाहिँ छुट्टै हुँदो रहेछ बाहिर, जो आए पनि बाहिर बसाउने, त्यो भित्रको चाहिँ दुईवटा। हजुर, मोरङ। हजुर दाइ, घर चाहिँ अलिक डिजाइन फरक रहेछ। यो अर्को चितवन दाइ, यिनीहरूले ढोका लाउने हो। यो वर्षभरि त्यहाँ आएको। यो दसैँको नाच हो दाइ। यो चाहिँ हामीले गिर्जा पूजा ठुलो पूजा हुन्छ नि नेपालको, अहिले यो हुन्छ। यो चाहिँ बर्खाभरि मादल बन्द हुन्छ, आगोमा आगोमा कुरेपछि मात्रै त्यो मादल खुल्छ। यो बर्खाभरि कोही नाच गर्न पाइँदैन। यो इलेक्ट्रिक। सबभन्दा पहिलो राजा चाहिँ दङ्गीशरणको।
यस मानेमा थारू दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। आफ्नो यो महोत्सव र संस्कृतिलाई बचाइराख्ने काम पनि गर्नुभएकोमा पनि तपाईँहरू बधाई दिँदैछ। र म केही कुराहरू भन्न चाहन्छु। अहिले मुख्यमन्त्री मुख्य प्रदेशका मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यू र लगायत यस देशका ठुला पार्टीका साथीहरू सबैलाई फेरि मैले आएर भेट्ने मौका पाएको अत्यन्त खुसी लागेको छ। तर चाहिँ नि यो आफ्नो संस्कृति बचाउनका साथसाथै अगाडि पनि बढ्नुपर्ने भएको छ। अझै पनि त्यसैले थारू दाजुभाइ दिदीबहिनीहरू शिक्षाको क्षेत्रमा होस्, सिपको क्षेत्रमा होस्, अरू धेरै कुराहरूमा अझै पछाडि पर्नुभएको छ। त्यसैले चाहिँ नि अझै तपाईँहरू चाहिँ नि आफ्नो चाहिँ नि ज्ञान हासिल गर्ने कुरामा, पढ्ने लेख्ने कुरामा, शिक्षा प्राप्त गर्ने कुरामा अगाडि बढ्नुहोला, बढ्नुहुने नै छ भन्ने विश्वास लिएको छु मैले। जस्तो चाहिँ नि कमैयामको आन्दोलन भयो, कमैयामको त्यो भयो, त्यसैले नै अब यो थारू समाज अत्यन्तै अब आफ्नो खुट्टामा उभिन सक्ने मात्रै होइन, आफ्नो संस्कृतिलाई बचाएर अगाडि बढ्ने सम्मको चाहिँ नि व्यवस्था भएको छ। त्यस मानेमा उहाँ सबैलाई मेरो हार्दिक शुभकामना छ भोलिका दिनमा अगाडि बढ्नका लागि। मलाई धेरै कुरा यहाँ भन्नु छैन, केही कुराहरू यहाँ उठेका छन् अहिले। यहाँ चाहिँ यहाँका दाजुभाइ साथीभाइले भन्नुभएको कुराहरू अवश्य नै म यी कुराहरूलाई पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। जस्तो यहाँ एयरपोर्टको कुरा, दाङमा एयरपोर्ट छ तर त्यहाँ जहाजै छैन, जहाजै चाहिँ आउनु सक्दैन। त्यहाँ एयरपोर्ट ठुलो बनाउनु छ, धेरै पनि छैन, अलिकति पैसा राख्यो भने एयरपोर्ट बन्नु सक्छ भन्छ। त्यस कारण अहिले हाम्रो देशमा चाहिँ नि पहाडी देशमा हुनाले छिटो छरितोको चाहिँ छिटो छरितो र चाहिँ नि यो यातायात हुनुपर्ने भएको हुनाले यसमा हवाई यातायातको धेरै ठुलो महत्त्व छ। यस मानेमा म चाहिँ नि अब यो विशेषज्ञसँग कुरा गरेर अवश्य नै यदि हुनसक्छ भनेदेखिलाई तुलसीपुरको एयरपोर्टलाई राम्रो एयरपोर्ट बनाउनेमा, ठुलो एयरपोर्ट बनाउनेमा जहाजहरू आउने कुरामा म प्रयास गर्नेछु। अरू कुराहरू छन् चाहिँ नि यहाँ यो दाङका यी सब कुराहरू पनि अवश्य नै हामीले हेर्नेछु। तर अब त के भने शासन त यहीँको हातमा आइसक्यो। जस्तो गिरीश चौधरी अस्ति मुख्यमन्त्री हुनुभयो, फेरि हुनुहोला, अरू हुनुहोला, के होला, मुख्यमन्त्री आचार्य हुनुहुन्छ, हुनुहोला, के भयो। त्यस कारण तपाईँहरूको हातमा शासन सत्ता समेत आइसकेको छ थारूहरूको हातमा। त्यस कारण चाहिँ नि त्यो चाहिँ नि तपाईँहरूले चाहिँ त्यस मानेमा आफ्नो शासन आफै गर्न सक्ने मात्रै होइन, आफ्नो ठाउँलाई पनि बनाउने किसिमको लाग्नु होला भन्ने विश्वास दिन चाहन्छु। र धेरै समय तपाईँको लिनु छैन। अहिले चाहिँ नि म खालि शुभकामना दिन आएको हुँ यहाँ। मैले मेरो हातमा हुन्जेलसम्म अवश्य नै म यहाँ थारू दाजुभाइ दिदीबहिनीहरूको लागि पहिले पनि मद्दत गरेको, अझ पनि मद्दत गर्नेछु। साथसाथै तपाईँहरू सबैलाई पनि आफ्नो शिक्षा स्वास्थ्य अगाडि बढाउन अरू कुरा उठेका छन् यहाँ। मदिरा पनि के मदिरा भन्दा यो कुरा यहाँ गर्ने कुरा होइन, त्यही पनि अब उठाइहाल्यो। त्यही पनि चाहिँ यहाँ यो चाहिँ के अरे यो साह्रो विदेशी मदिरा त आउँछ, यहाँ त्यहाँ लोकल मदिरा राम्रो हुन्छ, राम्रो छैन त्यसलाई चाहिँ यहाँ हामीले आफै गर्न पाउनुपर्छ, हामीले बनाउनु पाउनु पऱ्यो, बेच्न पाउनु पऱ्यो भन्नुभएको छ। त्यस कारण चाहिँ नि साथसाथै म एउटा कुरा चाहिँ नि ग्यारेन्टी गर्नुपर्छ के भनेदेखिलाई यो मदिरा कुनै पनि किसिमको अहिलेको चाहिँ अन्तर्राष्ट्रिय यातायात भएको अरू मदिराभन्दा कम हुनु भएन। त्यसको अवश्य नै यहाँका साथ दाजुभाइहरूलाई फाइदा हुन्छ। गाउँठाउँमा आफ्नो चाहिँ कुराले गर्दाखेरि तपाईँको।